संविधानबाटै बाटो मिचेर आएको अभय सरकार भनेर मुद्दा हाल्ने वकिल मै हुँ।
ए
अब तपाईँलाई मैले कस्तो भनेर परिभाषा गरिदिउँ?
ए
यो सरकार आएको बाटो चाहिँ नि गैर बाटोबाट आयो, झ्यालबाट आएन, ढोकाबाट आएको होइन, झ्यालबाट आयो। यो अभय सरकार हो।
ए
अभय सरकारको चाहिँ नि वो अवैध भइरहेछ भने मैले तपाईँलाई त्यही मिडियामा बोले होइन।
काम पनि अवैध भइरहेको
मैले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले 25वटा फाइल खोले भनेर भुटानी शरणार्थी केस, रामदेव बाबाको चाहिँ नि जग्गा प्रकरण, पतञ्जलि प्रकरण, नेपालको सुन्नुहोस् न, त्यसलाई होइन, तपाईँलाई म अझै भन्दैछु, नेपाल बाल सङ्गठनको जग्गा प्रकरण आउने बित्तिकै रातारात बालुवाटार रातारात तपाईँको चाहिँ नि बुढानीलकण्ठ दरबार चाहिँ नि तपाईँको उसमा गयो होइन, बालकोट दरबार पुगेर शरणमा गएको हो कि होइन?
हो। हो, पतञ्जलि हो, पतञ्जलि प्रकरण अनि भर्खरै छाला जुत्ता विनोद चौधरीको हेर्नुहोस् त। हो हो, बालकोट दरबार पुग्यो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणको वेतनदार पक्राउ परिसके पछाडि सरकार गठन हुन्छ अब।
न सरकार गठन हुनु परेन। यदि कानुन छ र कानुन छ र कानुन छ र कानुन जोसुकै होस्, हामीलाई
अब कसको नेतृत्वमा बन्ने सरकार? फेरि काङ्ग्रेस एमालेकै बन्ने होला त। तर केपी ओली चाहिँ दोहोऱ्याउनुहुन्न अब तत्काल।
जोसुकै होस्, केपी ओली नै दोहोरिए पनि मलाई मतलब छैन।
अहिले नै
यो अवस्थामा चाहिँ जो माहौल देख्दाखेरि त 84को प्रधानमन्त्री रवि लामिछाने केही फरक जाँदैन, तपाईँ लेखेर दिन्छु मैले।
ए भन्ने पक्का भन्नाले
जुन बोलिएको छ अहिले, जुन अपभ्रंश ल्याइएको छ, ए म बिगो तिर्छु भने रहेछ भने जुन अहिले जुन यो अपोजिसनहरूले जुन उ गरेका छन् त्यो के हो भने मेरो बारेमा बोलिएको जुन लगाइएको जुन अभियोग छ त्यो रकमलाई मैले चाहिँ मेरो भागमा पर्ने बिगोको मेरो भागमा परे जतिको रकमलाई म के गर्छु, धरौटीको रूपमा दाखिला गर्छु।
ए अपराध स्वीकार गर्यो पनि भनिरहेको छन् मान्छेले त। हो ए त्यो भन्यो
रासपाको 2084 को उसमा 84 मिसनमा प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यू रवि लामिछानेको नाम मैले तपाईँलाई 1 2 3 भनेर आजभन्दा अगाडि भनेको छु। र स्वर्णिम वाग्ले जस्तो प्रखर र चाहिँ क्यापेबल पर्सन चाहिँ अर्थमन्त्रीमा आउँछ, नेपालको मुहार फेरिन्छ, पक्कै मैले तपाईँलाई भनेको छु।
तर
छुट्नुहुन्छ रविजी, छुट्नुहुन्छ। यहाँ त यो सरकारले प्रतिशोध लिएको थियो नि, के हुन्छ भने कलीमा चाहिँ आज कली भोलि नै फली भन्छ के तपाईँको, त्यसले हुँदाखेरि यो कली जो युग छ अहिले, कलियुगमा कलीको फलिफा भोलि नै हुन्छ।
हजुर हो
सहकारीमा 6-6वटा सहकारीमा आरोप लगाइएको छ, जबकि एउटै सहकारीमा पनि रविको संलग्नता छैन। जसले पीडितहरूले न्याय पाउन् भनेर आएको न्यायालय हो के।
हो
सुन्नुहोस्, न्यायालयमा गएपछि पीडितहरूले पनि के गर्छ, न्याय पाउँछ भन्ने कुरो कन्फिडेन्ट छ।
हो भने
म तपाईँलाई के भन्दैछु भने न्याय परिषदबाट नियुक्ति लिएर शपथ गर्न पार्टी कार्यालयमा जाने न्यायमूर्तिहरूप्रतिको विश्वास न्यायमा नराख्दा हुन्छ।
हो
किनभने म तपाईँलाई भन्दैछु, उसलाई कुन माइकालालले हेर यो एरियाबाट यसरी पर्छ भनेर तोक्न सक्छ।
ज्ञान हो
अहिलेका यी सातवटै अदालतभित्रका जुन सहकारी तोकिया छ, म तपाईँलाई सुन्नुहोस्, 5वटा जुन जिल्ला अदालतैभित्र चाहिँ जिल्ला सहकारीहरू छन्, त्यो सहकारी कि त सहकारी ऐनको दफा 30 चेन्ज गरेर ल्याउन्, त्यो पानै चेतेर फाल्नुपर्छ।
5वटा जिल्ला अदालत, एउटा उच्च अदालत, एउटा सर्वोच्च अदालत। हो हो
अनि यो सरकार त ढल्यो भने स्वतः, किन मलाई तपाईँलाई विश्वास दिएको, विश्वास गरेको पार्टीले नै विश्वासको मत फिर्ता लिइसकेको छ।
अवैधानिक बनिसक्यो सरकार। हो अहिले त 1-1.5 महिना भइसक्यो अधिवक्ताज्यू, 30 दिन।
3/22ले 30 दिन, सुन 3/22ले, सुन 3/22 त्यो नलिनु, केयरलेस गरेर म हुँ भन्ने जुन ऊ हो नि घमण्ड, उहाँको घमण्ड हो।
घमण्ड अहङ्कार, ए आफ्नो घमण्डको अहङ्कारले आफैलाई खायो।
सुन, त्यो विनाशकाले विपरीत बुद्धि भन्छ।
हो
कोही भएर उहाँको सरकारको चाहिँ नि अब के भयो, काम चलाउ सरकारमा गइसकेको छ, यसको वैधानिक त छैन।
वैधानिकता सक्यो, केयरटेकर भइसक्यो सरकार। हो हामीसँग संवाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका कानुनी सल्लाहकार वकिल, त्यसै गरी चर्चित अधिवक्ता समेत हुनुहुन्छ खगेन्द्र चापागाई। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज टोखाको प्रथम नगर अधिवेशनमा पनि तपाईँ उपस्थित हुनुभयो, त्यहाँ भरिभराउ थियो होइन? नगर अधिवेशनमा राजसभाका समर्थक शुभेच्छक कार्यकर्ताहरू, त्यहाँ केन्द्रीय नेताहरू उपस्थित हुनुभयो। तपाईँको पनि उहाँहरूसँग एकदमै हार्दिकताका साथ एकदमले भेटघाट पनि भयो। यो नगर अधिवेशनमा जुन माहौल देखिएको छ त्यसलाई कसरी हेर्नुभयो अधिवक्ता?
यो एकदम राम्रो माहौल हो, किनभने म यही टोखावासी नै हुँ कि म टोखा नगरपालिकाभित्रकै टोखा नगरपालिकाको सदस्य हुँ।
हो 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 हो
त्यसकारण हामीहरू यहाँभित्र हुनु त हाम्रो लागि त केही पनि होइन, तर यो अहोभाग्य आज हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीदेखि उपसभापतिज्यूहरू जुन आउनु भएको छ, ठाउँ ठाउँबाट आउनुभएका साथीहरू आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर आउनुभएका सम्पूर्ण साथीहरूलाई मैले तपाईँकै मिडियाबाट मैले के गर्छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु।
हो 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 भन्नाले यसको सङ्केत भने 84मा घन्टीमै हुने सङ्केत हो त। हेर्नुहोस् त, माहौल हेर्दाखेरि भरि भराउ थियो त्यत्रो हल पनि,
तपाईँको 84 आउन अझै 2 वर्ष बाँकी छ।
तर अहिले नै
त्यो अवस्थामा चाहिँ जो माहौल देख्दाखेरि त 84को प्रधानमन्त्री रवि लामिछाने कन्फर्म 100% लेखेर राख्नुहोस् र अर्थमन्त्री चाहिँ डाक्टर स्वर्णिम वाग्ले भनेर लेख्नुहोस्।
ए भन्ने पक्का जस्तो देखियो अहिले।
आजदेखि र तपाईँलाई मैले थपेर दिएँ,
त्यो फरक खाँदैन 84मा
केही फरक जाँदैन, तपाईँ लेखेर दिन्छु मैले।
भन्नाले बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै आजबाटै हुने बिरुवाको चिल्लो पात भने जस्तै राजसभा पार्टी अगाडि बढिसक्यो।
रासोपाको 2084 को उसमा 84 मिसनमा प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यू रवि लामिछानेको नाम मैले तपाईँलाई 1 2 3 भनेर आजभन्दा अगाडि भनेको छु, यो कन्फर्म हो। र आजको तपाईँको यो माहौल देख्दाखेरि मैले अर्थमन्त्रीमा यो नेपालको आर्थिक व्यवस्था सुधार्नलाई र आर्थिक अवस्था सुधार्न तपाईँ हामी यदि देशभक्ति हौँ, हामी देशको आमाको, देशको र आमाको माया ममता छ भने, हामी धर्म संस्कार राष्ट्रप्रति राष्ट्रप्रेमी हौँ भने 84को मिसनमा पक्कै पनि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहुन्छ र स्वर्णिम वाग्ले जस्तो प्रखर र चाहिँ क्यापेबल पर्सन चाहिँ अर्थमन्त्रीमा आउँछ, नेपालको मुहार फेरिन्छ, पक्कै मैले तपाईँलाई भनेको छु।
तर रवि लामिछाने पार्टी सभापति, राजसभा पार्टी सभापति त अहिले नक्खु कारागारमा हुनुहुन्छ, खोइ मुद्दा कहिले टुङ्गो लाग्ने हो? उहाँ छुट्नुहुन्छ र 84 अगाडि छुट्नु भएन भने कसरी प्रधानमन्त्री बन्ने त अधिवक्ताज्यू?
तपाईँ छुट्नुहुन्छ रविजी, छुट्नुहुन्छ। यहाँ त यो सरकारले प्रतिशोध लिएको थियो नि, के हुन्छ भने कलीमा
हो।
चाहिँ आज कली भोलि नै फली भन्छ के तपाईँको, त्यसले हुँदाखेरि यो कली जो युग छ अहिले, कलियुगमा कलीको फलिफा भोलि नै हुन्छ।
हजुर, हो हो
यो सरकार धेरै दिन टिक्दैन। अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि दागी नभएको लोकेटेड पर्सन लोकेटेड एरिया भनेर भनिएको छ सहकारीले, सहकारीमा 6-6 वटा सहकारीमा आरोप लगाइएको छ, जबकि एउटै सहकारीमा पनि रविको संलग्नता छैन र त्यो कानुनले रविको संलग्नता छ भनेर देखाउने आधार छैन।
हो हो हो
म कानुनको प्रोफेसर हुँ, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्या गर्ने अधिकार मलाई छ।
हो हो। तर
र सहकारी ऐनमा कहाँनिर रविलाई चाहिँ सहकारीमा चाहिँ उनले पीडक बने, सहकारी कहाँनिर गएर सहकारीको रकम अपचलन गरे, त्यो हुँदै होइन।
सहकारी ऐन, सहकारीको मुद्दा लाग्ने विषय नै होइन रवि लामिछानेलाई।
सहकारीको मुद्दै लाग्दैन भने
सिधा सञ्चालक संस्थापक केही पनि होइन रवि लामिछाने, होइन, संस्थापक
रवि लामिछाने सहकारीको कुनै पनि भागमा मोक्षिँदैन के, म तपाईँलाई पटक पटक भनेको छु।
तर सहकारीकै मुद्दा लाग्यो 6-6 7-7वटा अदालतले।
अब त्यही त मैले भन्दा त्यो प्रतिशोध थियो, प्रतिशोध हो। र सहकारीको मुद्दा चाहिँ नि फेल हुने बित्तिकै उहाँ के हुन्छ भने सङ्गठन त अपराध पनि लाग्दैन, सम्पत्ति शुद्धिकरण पनि आउँदैन, उहाँ चाहिँ नि 84को प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्।
हो, उच्च अदालतमा अब छुट्छन् त। जस्तो अहिले उच्च अदालतले अस्ति मात्रै जिल्ला अदालतले रूपन्देही जिल्ला अदालतले रवि लामिछानेले त्यसभन्दा अगाडि 19 साउनमा चाहिँ म आफ्नो भागमा परेको बिगो बरारको रकम बुझाउँछु, थुनामुक्त गरिपाऊ भनेर अदालतमा निवेदन दिनुभयो। तर त्यसको 7 दिन एक हप्ता पछाडि 26 गते रूपन्देही जिल्ला अदालतले थुनामै पठाउने आदेश गर्यो। त्यस उप चित्त नबुझेपछि उच्च अदालत जानुभएको छ। उच्च अदालतले फेरि उहाँलाई चाहिँ कैफियत प्रतिवेदन माग गरेको अवस्था छ। अब जिल्ला अदालतको आदेशमा के कस्तो भयो त्यो डकुमेन्ट मगाएपछि उचित निर्णय गर्छ उच्च अदालत, छुटाउँछ भनेर ढुक्काउनुहुन्छ तपाईँ?
तपाईँको न्यायालय र न्यायमूर्ति भनेको जनताको लागि हो, जसले पीडितहरूले न्याय पाउन् भनेर आएको न्यायालय हो के।
हो
सुन्नुहोस्, न्यायालयमा गएपछि पीडितहरूले पनि के गर्छ, न्याय पाउँछ भन्ने कुरो कन्फिडेन्ट छ।
हो
म तपाईँलाई के भन्छु, म न्यायको विद्यार्थी हुँ, कानुनको विद्यार्थी हुँ, मैले कानुन र न्यायप्रति मैले मान्नै पर्छ।
हो
त्यस कारण के हुन्छ भने न्यायपालिकाले न्याय दिन्छ भनेर जो जसले पनि बुझ्नुपर्छ, भन्नुपर्छ। र रवि लामिछानेज्यूले न्यायपालिकाबाट न्याय पाउनुहुन्छ, यो कन्फिडेन्स छ।
हो
अहिले नै के हो भने उहाँलाई चाहिँ अहिले राखेको त के हो भने अनुसन्धानको क्रममा मात्रै राखिया हो।
हो
त्यही पनि रवि लामिछानेले ज्यूले के गर्नुभयो भने धारा 68 र 71 को प्रयोग गरेर उहाँ आउँदा के हो भने मुद्दा चलिरहेकै अवस्थामा पनि अदालतलाई लायो भने यदि कुनै व्यक्ति धरौटीमा गएको रहेछ भने पनि अदालतले यस्तो व्यक्तिलाई चाहिँ धरौटीमा छोड्न हुँदैन भन्ने भावना राखेर थुनामा राख्न सक्छ, अथवा थुनामा राख्दा राख्दै पनि बिचमा चाहिँ नि कुनै ऊहरू चेन्जेबल हुन आयो भने थुना उ गर्दा प्रमाण बुझ्दै जाँदाखेरि उसलाई चाहिँ के गर्न सकिन्छ, तारिकमा अथवा धरौटीमा राख्न सक्ने प्रावधान छ।
हो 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 ए थुनामा राख्न सक्छ। हो, प्रमाण बुझ्दै जाँदाखेरि हो हो
त्यही प्रावधानको कानुनको व्याख्या गरेर उहाँ के हो भन्दाखेरि मैले 68 धाराको चाहिँ दफा 68 प्रयोग गरेर म जान्छु है।
हो हो हो
र जुन बोलिएको छ अहिले जुन अपभ्रंश ल्याइएको छ, ए म बिगो तिर्छु भने रहेछ भने जुन अहिले जुन यो अपोजिसनहरूले जुन उ गरेका छन् त्यो के हो भने मेरो बारेमा बोलिएको जुन लगाइएको जुन अभियोग छ त्यो रकमलाई मैले चाहिँ मेरो भागमा पर्ने बिगोको मेरो भागमा परे जतिको रकमलाई म के गर्छु, धरौटीको रूपमा दाखिला गर्छु।
ए अपराध स्वीकार गर्यो पनि भनिरहेको छन् मान्छेले त। हो ए त्यो भने
भोलि म कदम कदाचित मलाई यो अभियोगमा के गरियो, म परेँ, मैले चाहिँ उसमा अभियोगमा म लागेँ पर्यो भने म त्यही पैसाबाट अभियोग मैले चाहिँ माग दाबी बमोजिमको के हो मेरो बिगो मैले तिर्छु, त्यही बिगोबाट तिराइएला, त्यही धरौटीबाट तिराइयोस् र होइन भएर मलाई चाहिँ क्लिन चिट दिइयो भने मेरो धरौटी म फिर्ता पाउन सक्छु भनेर उहाँले 68 र 71 को प्रयोग गरेर आउनु भएको त्यो उहाँको स्वाभाविक
हो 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 तिर्छु भने, तिर्छु भनेर तिर्नु पनि भयो, अस्ति बुझाउनु भयो। हो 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 त्यसो भए अपराध स्वीकार गरे होइन त्यो।
अपराध स्वीकार गरे होइन,
तर आफ्नो बिगो आफै तिर्छु भन्न मिल्छ त अदालतले नभनिकन?
आफ्नो बिगो बराबरको धरौटी रकम राखेर जान्छु।
होइन, अझ अदालतले कति बिगो हो रवि लामिछाने लाग्ने भनेकै छैन त अधिवक्ताज्यू।
सुन्नुहोस्, त्यो त बिगो माग दाबी गरेर अभियोजन प्रयोग आइसकेको छ त, 11 जना चाहिँ व्यक्तिहरूका बिचमा अभियोजन लगाएर ल्याइसकेका छ, अभियोजनमा चाहिँ बिगो क्लियर गरेका छ।
हो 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 हो
त्यो क्लियर गरेको बिगोलाई चाहिँ के हो भने त्यो मेरो भागमा पर्ने जतिको बिगो बराबरको चाहिँ ऊ रकमलाई मैले धरौटीको रूपमा राख्छु भने हो।
ए त्यति भने होइन। तर भोलि फेरि त्यही पैसा पनि उहाँले नतिर्न पर्ने हुन पनि सक्छ होइन?
त्यो धरौटीमा राखेको रकम भनेको भोलि फिर्ता आउँछ, उहाँलाई चाहिँ नि भोलि चाहिँ नि क्लिन चिट हुने बित्तिकै त्यो धरौटीको रकम स्वतः फिर्ता आउँछ, त्यसमा अन्यथा छैन।
सफाइ पाइयो भने फिर्ता आउँछ। उहाँ छुट्नुहुन्छ त? कहिले छुट्नु होला? अब एक दुई दिनभित्रै छुट्नुहुन्छ?
उहाँ छुट्नु होइन, एक दुई दिनभित्र भने मैले त्यो जनताको सामु तपाईँहरूको मिडियाबाट मैले झुट बोल्न चाहन्न।
हो
प्रष्ट वक्ता सुखी भवेत् भन्छ, मलाई प्रष्ट बोल्नु छ, सुखी बन्नु छ।
हो हो
त्यसकारण 84को प्रधानमन्त्री रविजी हुनुहुन्छ, सम्मानित अदालतले न्याय सम्पादन समयमा गर्छ, त्यसकारण उहाँ 84को प्रधानमन्त्री हुनुहुन्छ, ढुक्क हुनुहोस्।
हो हो कहिलेसम्म होला त यो केही भन्न सकिन्छ?
यो अहिले टाइम टेबल नतोकौँ, किनभने टाइम टेबल यसै दिन भने मैले रुटिन दिन सक्दिनँ।
ज्योतिष जस्तो भन्न सकिँदैन होइन? हो
तर 84मा चाहिँ नि प्रधानमन्त्री रवि लामिछानेजी छुट्नुहुन्छ, कन्फर्म हुनुहुन्छ। नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई मैले त्यो चाहिँ प्रश्न तपाईँको मिडियाबाट थाहा।
होइन, रवि लामिछानेका कानुन व्यवसायीहरू तपाईँहरू जस्तै अरू आम धेरै नागरिकहरूले पनि सत्ताको आडमा रविमाथि राजनीति पथ्यो साध्यो भनिराख्दाखेरि अस्ति मात्रै आइतबार जीबी राई जो सहकारी ठगीका प्रमुख नायिकाको रूपमा चिनिन्छ त्यो फरार प्रतिवादी हुन्। जीबी राईका जेठान ज्ञानबहादुर बमजन पोखराको सूर्यदर्शन सहकारी संस्थाको संस्थापक अध्यक्ष मान्छे चाहिँ अस्ति टुप्लुक्क 8 महिनापछि आइपुगे र 2-3 घन्टा बहस भयो। बहसमा फेरि सरकारी वकिल कोही पनि गएनन् रे, प्रतिवादीको तर्फबाट उनकै अधिवक्ताहरूले बहस गरे र उनलाई 10 लाख धरोटीमा छाडियो। सिधा संस्थापक सहकारी संस्थापक अध्यक्ष मान्छे, 6-7 वटा अरू सहकारीमा जोडिएको मान्छे, अर्बौँ बिगो मागदाबी गरेको मान्छे, अनि उनलाई चाहिँ यो के हो टुप्लुक्क आइपुगेर जीबी राईका जेठान 10 लाख धरोटीमा एकै दिन छोडे, एकै दिन हिरासत पनि गर्नु पऱ्यो, तर एकै दिन अदालतमा उपस्थित भए, एकै दिन बयान भयो, बहस भयो, एकै दिनमा आदेश आएर छुट्यो। के हो यो अधिवक्ताज्यू?
यो कस्तो हुन्छ भने फरार अभियुक्तलाई यो होइन अदालती अभ्यास, सुन्नुहोस् एकैछिन म यहाँ के भन्छ, अदालती अभ्यासको कुरा हो।
हो होइन, प्रहरीको आँखा छलेर आयो भने के प्रहरीले आँखा देख्दा देख्दै चिम्म गर्न पर्यो त्यो। हो
फरार अभियुक्तलाई किन अदालतमा भएको सम्मानित अदालतको प्रक्रियालाई हामीले अन्यथा भन्न मिल्दैन।
हो
सम्मानित अदालतको प्रक्रिया के हुन्छ भने कुनै अभियुक्त फरार छ, फरारमा भयो, प्रहरीले भेट्टाएन, ल्याउन सकेन, तर त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यसरी आएको चाहिँ अभियुक्त ऊ छ भनेदेखि त्यस्तो फरार अभियुक्त छ भने ऊ सम्मानित अदालतमा उसले निवेदन दिएर हाजिर हुन पाउँछ।
हो हो
त्यसै दिन बयान र थुन्सेको हुन्छ। सरकारी वकिललाई बोलाइनु पर्ने हुन्थ्यो, बोलाइएन। भोलि मुद्दाको अन्तिम किनारा हुने बेलासम्म त्यो प्रक्रिया यथावतै हुन्छ।
होइन, सरकारी वकिललाई बहसको दिन त जानकारी भइहाल्छ नि, हुँदैन?
होइन त्यो चाहिँ नि
तर रवि लामिछाने त सहन्यायाधीश टोली नै नेतृत्व गरेर जिल्ला न्यायाधिवक्ता महान्यायाधीश खाटै नै खाली गरेर गयो बहस गर्न।
होइन, म यहाँ त्यो फरक छ। त्यो यसो रवि लामिछानेज्यूलाई कस्टडीबाट नै प्रहरीले अभियोजन सायद सँगै अभियुक्त बनाएर लगेको थियो।
हो हो
तर यो अवस्थामा हाजिर भएको अवस्थामा के हुन्छ भने उसले बेलुका निवेदन दिन्छ, भोलिपल्ट चाहिँ उसमा राखेर चाहिँ पेस्कीमा राखेर चढाएर भोलिपल्ट फैसला हुने कार्यक्रम हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो छुट्टै हो। फरार अभियुक्तको चाहिँ पाटो फरक हो, त्यो फरक हो।
ए अलिकति फरक फरक हुन्छ, तर उनलाई चाहिँ हिरासतमा जेल राख्नु पर्दैन रहेछ होइन?
त्यो यसो सम्मानित अदालतको न्यायमूर्तिले चाहे राख्न सक्नुहुन्थ्यो, तर उहाँले अब आफ्नो स्वविवेक
हो, दशा धरी नै छाडियो, अर्ब बिगो माग्दा भएको मान्छेलाई।
प्रयोग गर्नुभयो। त्यसमा हामीले अदालतप्रतिको चाहिँ नि हामीले, म एउटा कानुनको विद्यार्थी हुँ, म कानुनको व्याख्याकार हुँ र म तपाईँको कानुनको एउटा चाहिँ टिचर भएको नाताले मैले के भन्न मिल्दैन भन्दाखेरि अदालतप्रति मैले आक्षेप लगाउन मिल्दैन।
हो हो।
त्यो अदालती प्रक्रिया हो र सम्मानित न्यायमूर्तिको स्वविवेकीय अधिकार हो, त्यसमा मैले केही बोल्न मिल्दैन।
तर रवि लामिछाने कसले प्रतिशोध साध्यो त्यसो भए?
हजुर, अब त्यो तपाईँलाई मैले के भन्ने, तपाईँलाई कसले साधे प्रतिशोध साध्यो भन्दाखेरि न्याय क्षेत्रभित्र पनि अपवादको रूपमा बयाहरू छन्, न्यायभित्र पनि अपवादको रूपमा बयाहरू छन्।
रवि लामिछाने चाहिँ कसले प्रतिशोध? ए ए हो
त्यो बयाहरू भनेका के हुन् भने 75 सालमा न्याय परिषदबाट नियुक्ति लिएर गएर पार्टी कार्यालयमा गएर शपथ लिन जानुभएका न्यायमूर्तिहरू हुनुहुन्छ।
हो हो,
उहाँहरूप्रति हाम्रो विश्वास छैन।
त्यही हो, त्यही भयो। रवि लामिछाने चाहिँ होइन गर्नु भने
हुनसक्छ। म तपाईँलाई के भन्दैछु भने न्याय परिषदबाट नियुक्ति लिएर शपथ गर्न पार्टी कार्यालयमा जाने न्यायमूर्तिहरूप्रतिको विश्वास न्यायमा नराख्दा हुन्छ, किनभने उहाँहरू पार्टीका झोले, सुन्नुहोस्, उहाँहरू पार्टीबाट आएका पार्टीका उहाँहरू व्यक्ति भएको हुनाले
हो, ज्ञानबहादुर बमजनको पनि त्यस्तै भयो कि पार्टीको कोटाबाट नियुक्त भएका न्यायाधीशहरूबाट एकै दिनमा बहस भएर दशा धरुन छाडेको हो कि त्यहाँ शङ्का गर्ने ठाउँ छ कि छैन?
त्यो पार्टीभित्र आएका व्यक्तिहरू हुनाले चाहिँ नि पार्टीको प्रतिशोध हुँदैन भन्न सकिँदैन।
हो
तर के हुन्छ भने न्यायपालिका स्वच्छ सफा छ भन्ने कुरो हाम्रो भावनामा छ, तर कहीँ कहिले कता चाहिँ नि चामलको बैया जसरी कहीँबाट पार्टीबाट घुसेका व्यक्तिहरूबाट स्वच्छ सफा हुन्छ भनेर अपवादको रूपमा भन्न सकिँदैन।
हो। गगन थापाले अस्ति के भन्नु भने ल ठिक छ, अब नयाँ पार्टी हो, प्रतिशोध साध्यो सरकारले भनेर भन्दा पनि त्यसलाई अस्वाभाविक मान्न नसकिएला। सरकारले अनुसन्धान गर्दा पनि अलिकति प्रतिशोध साधियो भन्न सकिएला, अभियोजन गर्दा पनि प्रतिशोध साधियो भन्न सकिएला। तर सात सातवटा अदालत तिमी कसुरदार रहेनछौ, तिमी अहिले नै दोषमुक्त चाहिँ छैनौ भनिसकेपछि पनि एउटा ठगी अभियुक्तको बारेमा बहस गरिरहनु पर्ने। तर फेरि सरकारलाई पनि उहाँले के कुरा गर्नुभयो भने जापान लाने मान्छेलाई पनि, जापान लाने जस्तो लीला बल्लभ अधिकारी एमालेको तत्कालीन मन्त्री, आन्तरिक मामला त कानुन मन्त्री कोशी प्रदेशको, उहाँको माथि नै अनुसन्धान भएको भए त रवि लामिछाने मात्रै भनेर मान्छे कराउने थिएनन् होला पनि भन्नुभयो। कसरी हेर्नुभयो गगन थापा अभियुक्त?
अब तपाईँलाई मैले एउटा कुरो के भन्छु भने रविजीको हिसाबमा भन्नुहुन्छ भने म कुनै पनि वकिल आओस् अथवा जो आओस्, सहकारी ऐनमा रविलाई चाहिँ नि दोषी ठहराउने कारण कुन कानुनले कहाँनिर छ त नि? सहकारी ऐनको दफा 30 ले के भन्छ? लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ।
सात सातवटा अदालतले सफाइ दिएन, हेर्नु त।
म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, उसलाई कुन माइकालालले हेर यो एरियाबाट यसरी पर्छ भनेर तोक्न सक्छ?
हो,
अहिलेका यी सातवटै अदालतभित्रका जुन सहकारी तोकिया छ, म तपाईँलाई सुन्नुहोस्, 5वटा जुन जिल्ला अदालतैभित्र चाहिँ जिल्ला सहकारीहरू छन्, त्यो सहकारी कि त सहकारी ऐनको दफा 30 चेन्ज गरेर ल्याउन्, त्यो पानै चेतेर फाल्नुपर्छ, होइन भने लोकेटेड पर्सन लोकेटेड एरिया भनेर चाहिँ म यो एरियामा चाहिँ नि मैले चाहिँ नि का व्यक्तिहरूलाई सहकार्य गरेर सहकारीबाट मैले ऋण प्रवाह गर्छु र मैले उनीहरूसँग सहकार्य गर्छु भन्ने स्थापना भएको व्यक्तिले काठमाडौँ जिल्लाको चाहिँ नि तपाईँको चाहिँ नि माथि चाहिँ नि के भन्छ नगरकोटको चाहिँ एउटा कुनाको चाहिँ नि छिटोलाई तपाईँको चाहिँ नि रूपन्देहीको चाहिँ नि उसले चाहिँ कहाँको लोकेटेड पर्सन लोकेटेड एरिया हुन्छ त?
5वटा जिल्ला अदालत, एउटा उच्च अदालत, एउटा सर्वोच्च अदालत। हो हो,
दफा 30 कि च्यातेर फाल्न पर्यो सरकारले कि चेन्ज गर्नु पर्यो?
मान्छे लाग्नै नहुने, लाग्नै नपर्ने, लाग्नै नसक्ने मुद्दा रवि लामिछानेलाई लाग्यो।
त्यो लाग्यो हो। र म तपाईँलाई अर्को कुरो सुन्नुहोस्, तपाईँलाई म भन्दैछु,
त्यही भए मान्छे सरकारले मुद्दा अभियोजन गर्दा प्रतिशोध साध्यो, सरकारी वकिलले स्पष्ट रूपमा प्रतिशोध साध्यो रवि लामिछाने।
तपाईँलाई मैले के भन्छु भने, म तपाईँलाई के भन्छु भने प्रतिशोध हो कि होइन भन्ने कुरो तपाईँलाई म लेखेर किन दिन्छु भने त्यो अञ्जना कोइराला कि के समथिङ
हो हो, सार्वजनिक लेखा समितिका सभापति कि पत्नी अञ्जना कोइराला 10 लाख धरुइन छुट्नुभयो एकै दिनमा उहाँ।
सार्वजनिक लेखा समितिका सभापति कि श्रीमतीज्यू, म तपाईँलाई भन्दैछु श्रीमतीज्यू सुन्नुहोस् न, उहाँलाई बिहान 10 बजे अदालत हाजिर गराइयो, 12 बजे बहस पैरवी भयो, 2 बजे धरौटी राखेर निस्किनु भयो।
हो हो हो
उहाँको रकम कति थियो तपाईँहरू जस्ता पत्रकारहरूले पत्ता लगाउनुहोस्।
हो
यस्ता माया राई नामकी कुनै एउटा नेपाली काङ्ग्रेसी सांसदजी हुनुहुन्छ, सहकारीमा उहाँ अपचलन गर्नुभयो नेपाल प्रहरीको चाहिँ उसमा।
हो हो, सहकारीको सञ्चालक काठमाडौँको सोह्र लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको संस्थापक सञ्चालक हुनुहुन्छ उहाँ।
अब सहकारीको सञ्चालन त्यो तपाईँले पत्ता लगाउनुहोस्।
हो
मैले सहकारी अपचलन रकम अपचलन गरेका व्यक्ति भन्छु, त्यो व्यक्तिलाई नेपाल प्रहरीले भेट्टाएन, नेपाल प्रहरीले भेट्टाएन।
हो,
संसद सचिवालयमा गएर तलब लिँदाखेरि त्यो संसद सचिवालयमा तपाईँ हामी जस्ता सर्वसाधारण छिर्दाखेरि पुलिसलाई चाहिँ कार्ड देखाउनु पर्ने हुन्छ। तर माया राईलाई नेपालको प्रहरीले पनि चिनेन, संसद सचिवालयको तलब बही खाताले पनि चिनेन, तलब त खुवाइरह्यो।
मलाई तल भत्ता पाइरहनु भयो उहाँ, तर रवि लामिछाने मुद्दा चल्ने साथै सांसद पद निलम्बन भयो उहाँको।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, मुद्दा चल्ने बित्तिकै होइन, उहाँमाथि त के हो भने उच्च अदालत
हो, तुलसीपुर बुटोल इजलासले।
बुटोलले के गर्यो, आदेश मात्रै गरेको छैन, त्यहाँ बहस पैरवी हुँदैछ, प्रहरी घर हेर्न गइसकेको छ।
हो, यता प्रहरी थपक्क आइसक्यो। हो
उच्च अदालत बुटोल साहबले के गरेको छ, बहस पैरवी भएर आदेशमा सिग्नेचर गरिसकेका छैन, कोठाभित्र प्रहरी पुगेर पक्राउ पुर्जी हालेको छ, पक्राउ पुर्जी पनि होइन, बेडरुममा पुगेको छ। नेपाल प्रहरीले कानुनी फौजदारी उसमा चाहिँ नि पढेर आउनुपर्छ, कानुनका सर्वमान्य सिद्धान्त पढ्नुपर्छ।
हो हो
सूर्य अस्तदेखि सूर्य उदयसम्म कुनै पनि फौजदारी अभियुक्तलाई चाहिँ नि अधि उनै लाग्यो भने पक्रे घर घेरेर बस्न सकिन्छ, भाग्ला भन्ने अवस्था आउँछ भने होइन भने को कसैलाई पनि सूर्य अस्तदेखि सूर्य उदय नबस्न पक्रन पाइँदैन भनेको छ।
हो, मान्छे काङ्ग्रेस एमाले हुने साथै जस्तोसुकै अपराध बस्ने कि मुद्दै नचल्ने। यसो हेर्नु त धनराज गुरुङ, जो काङ्ग्रेस उपसभा धनराज गुरुङलाई सिआइबीले प्रतिवादी नै बनाइएन। ल हेर्नुहोस् है, बनाएन।
तपाईँलाई 13 करोड रुपियाँ अपचलन गरेर श्रीमतीले चाहिँ अमेरिकामा चाहिँ नि गोल्डन भिसा किन्न चाहिँ नि लिएर गएको जानु भएको छ ज्योति भाउजूले सहकारी डिभोर्स, यता धन्ना दाईले सहकारी डिभोर्स गर्नुभएको छ, सहकारी डिभोर्स गर्नुभएको छ, सहकारी डिभोर्स गर्नुभएको छ।
यही सूर्य थापाले नसहकारी डिभोर्स भन्दै थिए। हो, सहकारी डिभोर्स, तर उहाँलाई त मुद्दै नचल्ने भयो त अधिवक्ताज्यू।
एक वर्षपछि आएर के भन्नुहुन्छ, मेरो श्रीमती एका घरकी एका सङ्गोलकी श्रीमती भनेर नाता प्रमाणित गर्नुभएको छ।
हो,
उहाँलाई सहकारीले चिन्दैन, यो सरकारले चिन्दैन, किनभने उहाँ चाहिँ
काङ्ग्रेस हो, काङ्ग्रेसको ठुलो नेता उहाँ, पूर्व कानुन मन्त्री समेत।
नि यो सरकारको ठुलो पार्टीको चाहिँ उपसभापति भएको कारणले यो कानुनले चिन्दैन उहाँलाई।
हेर्नुहोस् त, यहाँ राजसभाका नेता गाली बेइज्जती गर्यो, चरित्र जाउने 4 दिन थुनामा पर्नुभयो अरण्यको पाण्डे उहाँ। अनि हिजो मात्रै शुक्रबार मात्रै उहाँलाई धनुषमा छाड्यो अदालत।
तपाईँ अहिले एउटा कुरो भन्नु, तपाईँलाई एउटा कुरो भन्नु,
तर एमालेकै केन्द्रीय नेता, केन्द्रीय सदस्य एन महरको विषयमा पक्राउ पुर्जी जारी बन्यो भइयो, सिआइबीले पक्राउ गर्यो भन्ने कुरा आयो, तर रातारात हुने त पक्राउनै परेको रहन्छ भन्ने समाचार आयो।
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको त नेता होइन कार्यकर्तालाई तानिएको छ। कहीँ के भन्छ डुप्लिकेट सर्टिफिकेट बनायो, छाप डुप्लिकेट गर्यो, कहीँ के गर्यो भनेर तानिएको छ।
ए हो,
एउटी चाहिँ सुदूरपश्चिमतिरको एकजना कार्यकर्ता बिचरा टिकटकमा प्रोग्राम सञ्चालन गर्दाखेरि ल्याएर तानेर थुनिएको छ।
मान्छे अति नै गरे हो यो सरकारले।
सुन्नुहोस् है, तर यी ठुला दलका कार्यकर्ताले नेताले जे गरे पनि कानुनले चिन्दैन। त्यही भएर के भन्छ भने ठुलालाई चैन सानोलाई ऐन भन्ने भएको छ, यो नहोस् भनेर तपाईँहरूको मिडियामा हामीले भन्नै पर्छ।
अब अलिकति विषयान्तरहरू, प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमणको लागि हिजो शुक्रबार चीन प्रस्थान गर्नुभएको छ। शुक्रबार होइन, आज चीन प्रस्थान गर्नुभएको छ। आज 14 गते, भदौ 14 गते 5 दिने चीन भ्रमणको लागि भदौ 14 देखि 18सम्म चीन भ्रमण हुन्छ। तर यही बेला उहाँलाई सर्वोच्चमा, उहाँ सर्वोच्चको कठारामा हुनुहुन्छ। सर्वोच्च अदालतमा उहाँको नेतृत्वमा बनेको सरकारलाई समर्थन गर्ने दुई दलहरू, नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले एक महिना अगाडि नै समर्थन फिर्ता लिएको, संवैधानिक प्रावधान अनुसार 30 दिनभित्र सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासमत लिनुपर्ने प्रावधान छ नेपालको संविधान धारा 100 को उपधारा 2 अनुसार, होइन? तर उहाँले लिनु भएन। जस्तो जसपा नेपालले असारको 31 गते समर्थन फिर्ता लियो, नागरिक उन्मुक्ति पार्टीले असारको 22 गते फिर्ता लियो।
22 गते
तर यो सरकारले विश्वासमत लिएन। अहिले राजसभा, म अलिकति जोड्छु, प्रश्न त पुग्याउन दिनु।
म तपाईँलाई भन्दैछु, यसरी म तपाईँलाई यसलाई भन्दैछु,
जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले यो सरकारलाई दिएको समर्थन फिर्ताको लिखित कागजात मगाउन अहिले मगाउन आदेश गरेको छ सर्वोच्चले, र 17 गते नै पेशी छ। अब 17 गते नै यो सरकार ढल्ने अवस्था पुग्छ, के हुन्छ भनिदिनु ठ्याक्कै?
तपाईँलाई के भन्छ भने यो सरकार त ढल्यो भने स्वतः त, किन मलाई तपाईँलाई विश्वास दिएको, विश्वास गरेको पार्टीले नै विश्वासको मत फिर्ता लिइसकेको छ।
ए अवैधानिक बनिसक्यो यो सरकार? हो, अहिले त 1.5 महिना भइसक्यो अधिवक्ताज्यू, 30 दिनभित्र।
3/22ले 30 दिन, सुन 3/22ले, सुन 3/22ले एक महिनाभित्र भनेपछि 4/22मा उनले विश्वासको मत लिनु पर्थ्यो।
हो हो, 30 दिनभित्र। हो हो,
त्यो नलिनु केयरलेस गरेर मुयुम भन्ने जुन ऊ हो नि घमण्ड, उहाँको घमण्ड हो।
घमण्ड अहङ्कार, ए आफ्नो घमण्डको अहङ्कारले आफैलाई खायो।
सुन, त्यो विनाशकाले विपरीत बुद्धि भन्छ, कुरो बुझ्नुभयो नि।
हो हो हो,
अलिअलि संस्कृत हामीलाई पनि आउँछ, पण्डितको छोरो हुँ म।
ल हो,
सुन्नुभयो? त्यसो विनाशकाले विपरीत बुद्धि भन्छ। उहाँले त्यो 4/22 भित्रमा ऊ लिनु पर्थ्यो, उहाँले त्यो घमण्ड अब किनभने उहाँको सरकार त्यही भएर उहाँको सरकारको चाहिँ नि अब के भयो, काम चलाउ सरकारमा गइसकेको छ, यसको वैधानिक त छैन।
किन लिनु भएन उहाँले? हो, 17 गते नि के हुन्छ? वैधानिकता सक्यो, केयरटेकर भइसक्यो यो सरकार। हो,
उहाँले विश्वासको मत लिनु पर्थ्यो, लिन सक्नु भएन। समयमा नलिएर अब समय कटिसक्यो, अब विश्वासको मत लिन्छु भने पाइँदैन।
मान्छे चीनमा हुँदा हुँदै यता पद गइसक्यो हुन्छ।
अब जानुपर्छ, उहाँको पद गइसकेको पद हो, उहाँ काम चलाउ सरकारको प्रधानमन्त्री मात्रै, उहाँको अस्तित्व छैन।
17 गते नै अब उहाँको पदच्युत हुन्छ होइन?
17 गते भन्नै पर्दैन, उहाँ अब काम चलाउ प्रधानमन्त्री हो, उहाँ काम चलाउ प्रधानमन्त्री मात्रै हो।
ए काम चलाउ भइसक्नुभयो उहाँ।
संविधानले यदि कानुन र संविधान मान्ने हो भने उहाँ यो देशको काम चलाउ प्रधानमन्त्री हो, उहाँ चीन जानु हुँदैन थियो। काम चलाउ प्रधानमन्त्रीले भाषण गरेर कुनै पनि तपाईँको सन्धि सम्झौता सही गर्ने अधिकार उहाँलाई छैन।
के होला अब नयाँ सरकार गठन हुन्छ अब त्यसो भए अब?
गठन हुनुपर्छ, संविधानलाई मान्ने हो भने हुनुपर्छ।
हो, कहिले कुन कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुन्छ अब? 76को 2 कि 3 त?
राष्ट्रपति राष्ट्र सुन्नुहोस् न, सुन्नुहोस् न, मैले तपाईँलाई पटक पटक धारा भनिरहनु परेन।
हो,
76(3) हुनु आउँथ्यो, 76(3) आउनु पर्थ्यो, 76 सधैँ 76(2) 76(2) सधैँ 100 धारा सधैँ।
अब सबैभन्दा ठुलो दलको नेतृत्वमा हो 76को विरुद्धमा तपाईँले त रिटै हाल्नुभयो सर्वोच्चमा।
सुन्नुहोस् न,
सरकारले संविधान मिचेर अगाडि बढिराखेको हो। अब यो दम्ब अहङ्कारले यही 17 गते पेशी छ यो रिटको बारेमा, सर्वोच्चमा जुन रिट परेको छ यो सरकारका विरुद्ध काम चलाउ हैसियत पुग्यो भनेर। अब यो 17 गते यो सरकार ढल्छ अधिपति थियो।
सम्मानित अदालतले किनभने न्याय र कानुनको चाहिँ नि परिपालना गर्ने हो, कानुनभन्दा बाहिर सम्मानित अदालत पनि जान मिल्दैन, कानुनका धारा दफामा टेकेर निर्णय गर्ने हो।
हो हो
त्यसमा म के भन्छु भने, म एउटा कानुनको विद्यार्थीको नाताले के भन्छु भने, यो सरकारले असार 22 गतेको 30 दिनभित्र भनेपछि साउनको 22 20 गते पर्छ, असार लामो थियो, साउनको 20 गते यसले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि बहुमतको लिन सक्नु पर्थ्यो, विश्वासको मत लिनु पर्थ्यो।
हो, साउनको 22 हो हो, विश्वास लिनु पर्थ्यो। हो,
विश्वासको मत चाहिँ साउन 20 गतेपछि लिन नसकेको कारणले गर्दाखेरि
उहाँ त तुर्कमेनिस्तानमा हुनुहुन्थ्यो त्यति बेला, विदेशमा हुनुहुन्थ्यो, कसरी विश्वास मत?
अब तपाईँ उहाँ के भने इलिगल भइसक्नु भएको छ कानुनी हिसाबमा, यो कानुनको हिसाबमा यो सरकार अवैधानिक भइसकेको छ।
हो, भन्नाले यो सरकार अवैधानिक भइसक्यो। हो,
अब उहाँले त्यो मुडेबल देखाएर अहङ्कार देखाएर हुँदैन।
उहाँले अस्ति अलिकति तपाईँलाई म रोकेँ,
र म तपाईँलाई भन्दैछु भने, र उहाँ अहिले जुन चाइना भ्रमणमा हुनुहुन्छ, उहाँले कुनै पनि सन्धि सम्झौतामा अधिकार गर्ने, हस्ताक्षर गर्ने अधिकार उहाँलाई छैन।
किन कामचलाउ भइसक्नु उहाँ होइन?
उहाँ काम संविधानले नै उहाँको बिहेभियरलाई प्रश्न कसैले बोल्नु पर्दैन, संविधानकै धाराले उ गरे बमोजिम उहाँले 30 दिनभित्र चाहिँ विश्वासको मत नलिएको कारणले गर्दाखेरि उहाँ स्वतः के हुनुभयो भन्दाखेरि अब काम चलाउ सरकारमा गइसक्नु भएको छ।
कामचलाउ सरकारको प्रधानमन्त्री हो उहाँ। हो, अब नयाँ सरकार गठन हुन्छ अब।
यो न सरकार गठन हुनु परेन।
हो, अब कसको नेतृत्वमा बन्ने सरकार?
यदि कानुन छ र कानुन छ र कानुनको कानुन छ र कानुन जोसुकै होस्, हामीलाई
फेरि काङ्ग्रेस एमाले कहाँ बन्ने होला होइन? तर केपी ओली चाहिँ दोहोऱ्याउनु हुन्न अब तत्काल।
जोसुकै होस्, केपी ओली नै दोहोरिए पनि मलाई मतलब छैन, तर किन विधि र विधानको चाहिँ सङ्गतमा आइदिनु पर्यो।
हो, ए विधान अनुसार संविधान अनुसार त अगाडि बढ्नु पर्यो।
विधि संविधान अनुसार, संविधानभन्दा माथि कोही पनि छैन, सबै संविधानको अंशमा रहने हो।
हो हो
त्यस कारण चाहिँ विधि र विधान अनुसार आइदिनुपर्छ। मान्छे चाहिँ भनेपछि चाहिँ के हुन्छ भने यो सरकार काम चलाउ भइसकेको छ, यो सरकारको चाहिँ कुनै अस्तित्व छैन।
हो,
अब
अब उहाँले हिजो संसदमा शुक्रबार मात्रै संसदमा चीन भ्रमण आजबाट सुरु भयो, कुरा राख्नु भएको थियो भन्नाले म चाहिँ मेरो नेपालीको शिर उचाउने, राष्ट्रको शिर उचाउने गरी काम गर्छु चीन भ्रमण हुँदा भन्नुभयो। तर सिमानाको बारे चुइक्क बोल्नु भएन, किन होला?
त्यो उहाँहरूलाई आँटै छैन, त्यो सिमानाबारे बोल्न सक्ने आँट चाहियो नि त, आँट चाहियो नि त, आँट ल्याउनु पर्यो खोइ उहाँलाई।
आँट छैन? कहाँबाट आउँछ आँट उहाँहरूलाई?
उहाँहरू चाहिँ हिजो इन्डियासँग शरणमा बसेर आएका पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले पार्टी, अनि तपाईँको चाहिँ माओवादी पार्टी।
हो,
हिजो माओवादी यो देशका 17,000 जनता मार्दा माओवादीको अध्यक्ष र उपाध्यक्ष कहाँ थिए? त्यो इन्डियामा शरण थिएनन्। एउटा साधारण चाहिँ नि बेजाति बिहा गर्दाखेरि चाहिँ नि इन्डियामा चाहिँ गएर समातेर ल्याउन सक्ने यो सरकारले, इन्डियाले चाहिँ उसलाई चाहिँ फिर्ता गरेर पठाउने यो सरकारले त्यतिखेर चाह्यो भने इन्डियाले चाहिँ नि यी प्रचण्ड बाबुरामलाई ल्याउन सक्दैन थियो, 17,000 नेपाली मार्ने यी अपराधीहरूलाई ल्याउन सक्दैन थियो।
होइन, माओवादीप्रति मात्रै किन आक्रोश तपाईँको? देश काङ्ग्रेस एमाले सञ्चालन गरिरहेको छ।
तपाईँ काङ्ग्रेस एमाले पनि पर्दाखेरि त ढोकामा चाहिँ त ढोक्ने चाहिँ त यिनै हुन् नि। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले 25वटा फाइल खोले भनेर भुटानी शरणार्थी केस, रामदेव बाबाको चाहिँ नि जग्गा प्रकरण, पतञ्जलि प्रकरण, नेपालको सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसलाई होइन, तपाईँलाई म अझै भन्दैछु, नेपाल बाल सङ्गठनको जग्गा प्रकरण आउने बित्तिकै रातारात बालुवाटार, रातारात तपाईँको चाहिँ नि बुढानीलकण्ठ दरबार चाहिँ नि तपाईँको उसमा गए होइन, बालकोट दरबार पुगेर शरणमा गएको हो कि होइन?
हो हो, पतञ्जलि, हो पतञ्जलि प्रकरण, अनि भर्खरै छाला जुत्ता विनोद चौधरीको हेर्नुहोस् त। हो हो, बालकोट दरबार पुग्यो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणको बेचन्जा पक्राउ परिसके पछाडि भन्थ्यो हो,
शरणमा गएको होइन होइन? नक्कली भुटानी शरणार्थी केसमा
बेचन्जा पक्राउ परिसके
गृहमन्त्रीको जागिर गएन, गृह सचिव अहिले जेलमा छैनन्, बेचन्जा जेलमा छैनन्।
हो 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 हो।
ऊ तपाईँको नगरसभामा त्यही शरणार्थी पीडित मान्छेभित्र आएर रोइराखेको छ,
अनि ए अहिले त्यस्तो अवस्था छ है।
छैन?
अनि
सरकारले केही हेरेको छ?
के हो यो सरकार, कस्तो सरकार यो काङ्ग्रेस एमाले?
यो सरकार अब संविधानबाटै बाटो मिचेर आएको अभय सरकार भनेर मुद्दा हाल्ने वकिल मै हुँ।
ए
अब तपाईँलाई मैले कस्तो भनेर परिभाषा गरिदिउँ?
ए
यो सरकार आएको बाटो चाहिँ नि गैर बाटोबाट आयो, झ्यालबाट आएन, ढोकाबाट आएको होइन, झ्यालबाट आयो।
ए
यो अवैध सरकार हो। अवैध सरकारको चाहिँ नि वो अवैध भइरहेछ भने मैले तपाईँको त्यही मिडियामा बोले होइन।
काम पनि अवैध भइरह
मैले
होइन, तर हामी त अब समृद्धिमा अगाडि बढाउँछौँ, स्थायित्व दिन्छौँ, नेपाली जनताको चाहनानुसार काम गर्छौँ भन्दा
स्थायित्व नेपाली काङ्ग्रेस र चाहिँ एमाले संसदलाई मन्त्री बनाइएको छ, उहाँहरूका चाहिँ अपराध गरेका व्यक्तिहरूलाई लुकाइएको छ। त्यहाँभन्दा ठुलो समृद्धि कहाँ खोज्नुहुन्छ तपाईँ?
ए भ्रष्टाचारको चाहिँ समृद्धि भइरहेछ,
भइरहेको होइन। तपाईँको चाहिँ नि कोशी प्रदेशको कानुन तथा न्याय मन्त्रीले चाहिँ गएर मान्छे बेचेर ल्याउँदाखेरि त्यसलाई कारवाही नहुने, मुद्दा नचलाउने, ती बिचरा पैसा बुझाउने त बिचरा ऋण काटेर सही गरेर 36%मा ब्याज काटेर ऋण गरेका व्यक्तिहरूलाई ल्याएर जेलमा थुन्ने भनेपछि अनि समृद्धि त्यहाँ भएन।
तर उसलाई कारबाही नै भएन, मुद्दा हो
त्योभन्दा ठुलो समृद्धि के खोज्नुहुन्छ तपाईँले?
होइन। ज्ञानबहादुर बमजन त सुटुक्क आए जीवी राईका जेठा, जीवी राई चाहिँ कहाँ होला नि त अधिवक्ताज्यू?
अब यो सरकारले लुकाएको छ।
यो सरकार लुगा होला
यो सरकारले हिजो जीवी राई ल्याइनस् भन्ने गृहमन्त्रीले अहिले ल्याएर हेरौँ न, हामी नि हेरौँ कहाँ रहेछन्,
कहाँ रहेछ त, हामी पनि सोध्दैछौँ होइन।
हामी सोध्दैछौँ कहाँ रहेछन् भनेर।
अनि जेठान आउँदाखेरि जीवी राई आउन सक्दैन, संरक्षणमै हो त लुकाकै
जेठान आउने, सुन, जेठान आउने बाटो एउटा हो, ज्वाइँ आउने बाटो अर्को हो। जीवी राई र चाहिँ बमजनको बारेमा तपाईँ त्यो कुरो नगरौँ न। तपाईँले आयो भोलि जीवी राई पनि तपाईँको 84मा हामी ल्याउँछौँ।
जीवी राई
जीवी राई हामी 84मा ल्याउँछौँ,
भन्नाले तपाईँहरू जितेर अनि जीवी राईलाई खोजेर ल्याउनुहुन्छ,
खोजेर ल्याउँछौँ।
सक्नुहुन्छ?
ए बाबा, 84को मन्त्रीमण्डलमा आउँछु खगेन्द्र चापागाई, तपाईँ के कुरा गर्नु भएको छ?
तपाईँ के मन्त्री बन्ने त? कानुन मन्त्री?
कानुनको विद्यार्थी के गरेर म अन्त अरूमा जान्छु, सामान्य प्रशासन मन्त्री जान्ला? कानुनको विद्यार्थी कानुन मन्त्री भएर आएर यो देशलाई चाहिने कानुन बनाउँछौँ हामीले।
फेरि तपाईँले पनि राजसभाका मान्छेहरूलाई बचाउने होला, तपाईँ राजसभामा निकट
म राजसभाको कार्यकर्ता पनि होइन, म कसैको कार्यकर्ता, म झोले होइन।
हो
म हुन्छु भने राजसभाको कार्यकर्ता, म लिडर हुन्छु, म देशको नेता बन्छु, देशको नेता, म कुनै पार्टीको नेता होइन।
हो। 84सम्म रवि लामिछाने छुटेन भने के हुन्छ अवस्था?
छुट्नुहुन्छ, छुट्नुहुन्छ, कन्फिडेन्ट म लेखेर दिन्छु।
छुट्नुहुन्छ? जहाँ जाँदै के भन्नुहुन्छ अन्त्यमा?
मैले जाँदा जाँदै के भन्छु, नेपाली जनताहरूसँग के भन्छु भने 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्, त्यतिखेर हामी तपाईँहरूलाई काम गरेर देखाउँछौँ, काम गर्ने मौका दिनुहोस्।
हो,
जय घन्टी।
हस्, धन्यवाद।